शब्द शक्ति विस्तृत नोट। शब्द शक्तिको अर्थ। शब्द शक्ति भनेको शब्दले आफ्नो अर्थ व्यक्त गर्नका लागि प्रयोग गर्ने शक्ति अथवा अर्थ कुनै पनि शब्दले त्यसले दिने अर्थ दिन सक्ने शक्तिलाई शब्द शक्ति भनिन्छ। यसले शब्दको अर्थलाई मुख्य, लक्ष्य र व्यञ्जित रूपमा बुझाउँछ अथवा यसलाई शब्दको अर्थलाई तीन प्रकारमा विभाजन गरिएको छ: मुख्य अर्थ, लक्ष्यार्थ र व्यञ्जितार्थ। शब्द शक्तिका तीन भेद: अभिधा शब्द शक्ति, लक्षणा शब्द शक्ति र व्यञ्जना शब्द शक्ति। अभिधा शब्द शक्ति शब्दको शाब्दिक, सिधा र प्राथमिक अर्थ बुझाउने शब्द शक्ति नै अभिधा शब्द शक्ति हो। शाब्दिक, सिधा र प्राथमिक अर्थलाई अभिधा शब्द शक्ति भनिन्छ अथवा सोझो अर्थ दिने शब्दलाई, शब्दको शक्तिलाई अभिधा शब्द शक्ति। उदाहरण, फूल। फूल शब्दले पुष्पलाई जनाउनु अभिधा शब्द शक्ति हो। त्यसैगरी लक्षणा शब्द शक्ति शब्दले मुख्य अर्थलाई छोडेर सम्बन्धित अर्को अर्थलाई, लक्ष्यार्थलाई बुझाउने शक्तिलाई लक्षणा शब्द शक्ति भनिन्छ। उदाहरण, मुख शब्दले यहाँ अनुहार नभई अगुवा नेतालाई बुझाउनु। व्यञ्जना शब्द शक्ति शब्दले प्रकट नभएको गुण, भावुक र साङ्केतिक अर्थ बुझाउने शब्द शक्ति व्यञ्जना शब्द शक्ति। उसलाई व्यङ्ग्यार्थ पनि, यसले दिने अर्थलाई व्यङ्ग्यार्थ पनि भनिन्छ। उदाहरण, तिमीले गरेको कामले मेरो मन छुन्छ भन्नुको अर्थ प्रशंसा र गर्व गर्नु हो। अर्थको स्थानान्तरण। अभिधा शब्द शक्तिमा शब्दले दिने अर्थलाई मुख्य अर्थ, वाच्यार्थ भनिन्छ। यो प्रत्यक्ष अर्थ पनि हो। लक्षणा शब्द शक्तिले दिने अर्थलाई लक्ष्यार्थ भनिन्छ भने व्यञ्जना शब्द शक्तिले दिने अर्थलाई व्यङ्ग्यार्थ भनिन्छ। अब मुख्य बुँदाहरू: शब्द शक्ति बिना अर्थ सम्भव छैन। अभिधा शाब्दिक अर्थलाई बुझाउँछ, वाच्यार्थ दिने गर्छ। यसलाई सोझो अर्थ दिने शब्द शक्ति भनिन्छ। लक्षणा लक्ष्यार्थ दिने शब्द शक्तिलाई बुझिन्छ भने व्यञ्जनाले व्यङ्ग्य अर्थलाई दिने, गुण अर्थ र साङ्केतिक अर्थ दिनेलाई बुझिन्छ। यस पछाडि हामीले अभिधा शब्द शक्ति र लक्षण शब्द शक्तिको बारेमा यहाँ बुझ्नेछौँ। अभिधा शब्द शक्ति शब्दको सोझो मुख्य अर्थ बुझाउने शब्द शक्ति नै अभिधा शब्द शक्ति हो। यसले शाब्दिक अर्थले दिन्छ, यसले सोझो अर्थ दिन्छ भन्ने बुझिन्छ। अभिधाको विशेषता यसलाई यसरी बुझ्न सकिन्छ। यसमा शब्दको मुख्य अर्थलाई वाच्यार्थ नै ग्रहण गरिन्छ। अर्थ स्पष्ट, सिधा र प्रत्यक्ष हुन्छ, घुमाउरो अर्थ दिने गर्दैन। उदाहरण, पुष्प सुगन्धित हुन्छ, अर्थात् यसको अर्थ बुझ्दा हो भने फुल भन्ने हुन्छ र पुष्प भनेको सोझो फुल नै हुन्छ। आकाश निलो हुन्छ, यहाँ आकाश भनेको आकाश नै हुनेछ। साहित्यमा यसको प्रयोग न्यून तथा साहित्यकारहरूले यसलाई साहित्यमा कम प्रयोग र कम उपयोगी पनि मानेको पाइन्छ। विशेष गरी ध्वनिवादी साहित्यकारहरूले अभिधा शब्द शक्तिको प्रयोग गरेको पाइन्छ, जहाँ शब्दको अर्थभन्दा ध्वनि महत्त्वपूर्ण हुन्छ। यसको उदाहरणको रूपमा रावण रचित संस्कृत काव्यमा त्यो शिवताण्डव स्रोतलाई लिन सकिन्छ, जहाँ रावणले लेखेका छन् डमड डमड डमन निनादवड डमर्वयम जस्ता वाक्यहरूले अभिधा शब्द शक्तिलाई बुझाउँछन्। त्यसैगरी लक्षणा शब्द शक्ति मुख्य अर्थ छोडेर सम्बन्धित अर्थ बुझाउने शब्द शक्ति नै लक्षणा शब्द शक्ति हो। सम्बन्धित अर्थ अप्रत्यक्ष अर्थलाई बुझाउने। यसको विशेषतालाई यस प्रकार उल्लेख गर्न सकिन्छ। यसमा शब्दको मुख्य अर्थ वाच्यार्थ छोडिन्छ, सम्बन्धका आधारमा अर्को लक्ष्यार्थ ग्रहण गरिन्छ। यो रूढी वा प्रयोजनवर्ती हुन सक्छ। उदाहरण, गाउँमा सबैले रामलाई मुखिया भन्छन्। मुखिया नेतृत्व गर्ने व्यक्ति लक्ष्यार्थ हो।
यो काम मेरो टाउको लागि होइन, टाउको स्वार्थ, व्यक्तिगत लाभ, लक्ष्यार्थलाई बुझाउँछ। रूढी लक्षणा परम्पराले चलेको सम्बन्धका आधारमा बुझिने लक्षणा, जस्तै मुखिया भन्ने बित्तिकै नेता भन्ने सोच आउनु भन्ने बुझिनुलाई रूढी लक्षणाको रूपमा लिइन्छ भने प्रयोजनवर्ती लक्षणा, लक्षणाको दुईवटा भेद। प्रयोजनवर्ती लक्षणा कुनै प्रयोजनका लागि दिएको अर्थ बुझाउने लक्षणा, जस्तै टाउको बराबर स्वार्थ, टाउको भन्ने बित्तिकै स्वार्थ बुझिनु, याद राख्नुहोस्। अभिधा सोझो मुख्य अर्थ, लक्षणा मुख्य अर्थ छोडेर सम्बन्धित अर्थलाई बुझाउँछ। लक्षणालाई वर्गीकरण गर्ने सन्दर्भमा आचार्यहरूले विभिन्न प्रकारले वर्गीकरण गरेको पाइन्छ। लक्षणाका मुख्य भेदलाई यसरी देखाइएको छ। लक्षणाका भेद अभिधेय लक्षणा, सामान्य लक्षणा र व्यञ्जक लक्षणा, विशिष्ट लक्षणा। अभिधेय सामान्य लक्षणामा शुद्ध लक्षणा, गौडी लक्षणा, सरूपा लक्षणा पर्दछन्। व्यञ्जक लक्षणाभित्र सन्ध्या वासना और उपादान लक्षणा। यहाँ शुद्ध लक्षणाले शब्दको शाब्दिक अर्थमा लक्ष्यार्थ गौण अर्थ लाग्ने लक्षणा बुझिन्छ, जस्तै सिंह मान्छे, सिंह बहादुर, सिंह बहादुर। गौरी लक्षणा लक्ष्यार्थ मुख्य हुँदैन, केवल सहायक अर्थ बुझिन्छ, जस्तै गाउँको मुखिया, मुखिया नेतृत्वकर्ता। लक्ष्यार्थमा आरोप अर्को विशेषता थपिन्छ, जस्तै यो मोहन वाचस्पति हो, वाचस्पति विद्वान ब्रह्मा। कुनै एक अर्थ सिद्ध गर्नका लागि लक्षणा प्रयोग हुन्छ, जस्तै घर बग्यो डुब्यो, पानीले घर बगायो। लक्षण लक्षणा लक्षणाद्वारा शब्दले अभिधेय अर्थ भन्दा बढी अर्थ बुझाउँछ, तर त्यो अर्थ शाब्दिक हुँदैन, सङ्केतात्मक हुन्छ। उपादान कुनै वस्तु वा गुणलाई उपादान गरेर अर्को अर्थ बुझाउने लक्षणा, जस्तै सेतो हात्ती, शुद्ध सेतो हात्ती नभई शान्त, सुन्दर वा दुर्लभ व्यक्तिलाई जनाउँछ। लक्षणा शब्द शक्तिलाई समग्रमा भन्नुपर्दा साहित्यको क्षेत्रमा सबभन्दा बढी प्रयोग हुने शब्द शक्ति हो। यसमा सामान्य बौद्धिक, उच्चस्तरीय र गुणस्तरीय साहित्यहरूको रचना हुन्छ भन्ने मानिन्छ। आचार्यहरूले यसलाई साहित्य लेखनमा सबभन्दा बढी उपयोग र प्रयोग भएको रूपमा लिएका छन् र हुने गर्दछ। अब व्यञ्जना शब्द शक्ति। शब्दले अभिधा लक्षणा बाहेक अरू कुनै अतिरिक्त अर्थ वा मनोभाव बुझाउँछ, जसलाई व्यङ्ग्यार्थ भनिन्छ। यो सौन्दर्यमूलक हुन्छ, जस्तै आकाशका तारा ट्वाट्वा उज्यालिए। व्यङ्ग्यार्थ रातको निर्वात शान्ति वियोग लाई बुझाउँछ। व्यञ्जना शब्द शक्तिको विशेषताहरूलाई हेर्दा व्यञ्जना शब्द शक्ति साहित्यमा उच्च गुणस्तर र व्यङ्ग्यार्थ प्रदान गर्ने साहित्यहरू लेखन हुन्छ। यो उच्च बौद्धिक स्तरका पाठकहरूको लागि मात्रै यसको प्रयोग र उपयोग भएको पाइन्छ। सामान्य पाठकवर्गले यसलाई बुझ्न कठिन र जटिल हुन्छ।